एउटा नारीवादी नाटककार विजय मल्ल, त्यसकी लेखिका साधना पन्तज्यू र त्यसपछि अर्को किताब आज भर्खरै लोकार्पण भएको छ विजय मल्ल, त्यसका लेखक नइ एकेडेमीका सदस्य सचिव, अघि धेरै लामो समय उहाँले बोलिसक्नु भएको छ र अब बोल्ने धेरै बोल्न थाल्यो भने फेरि काटिन्छ भन्ने, लाइन काटिन्छ भन्ने डर पनि लाग्छ। जे होस्, नरेन्द्र प्रसाईज्यू र आज यस समारोहमा उपस्थित हुनुभएका नेपाली भाषा साहित्यका साधकहरू, भाषा साहित्य प्रेमीहरू सबैमा मेरो हार्दिक अभिनन्दन छ। म छोटोमा यहाँ बोल्न उभिसकेपछि केही न केही त राख्नै पर्यो, छोटो त यति भन्न सकिन्थ्यो, त्यही पनि सबभन्दा पहिले म जसको नाम लिएर आज यहाँ उपस्थित छौँ, विजय मल्ल शताब्दी महोत्सव, त्यो समारोह, त्यसको एउटा विशिष्ट समारोह जहाँ कृतिहरूको लोकार्पण पनि हुँदैछ, भर्खरै भएको छ। नेपाली साहित्यका महान स्रष्टा, बहुमुखी साधक विजय मल्लप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अलिकति यसमा एउटा दुईटा कुरा भनौँ अनि टुङ्ग्याउँ। यो सिङ्गो मुलुक राजनीतिमा, त्यसको खेतीपातीमा साह्रै व्यस्त भएको छ। त्यो व्यस्त भएको बेला विजय मल्ल जन्मिएको पनि 100 वर्ष पुग्यो भनेर त्यसको उनको शताब्दी वर्ष मनाउने जुन सम्झना नईले गर्यो र त्यो समारोहका त्यो एउटा त आयोजना, त्यसपछि त्यसलाई पनि असाध्यै भव्यता प्रदान गर्नका निम्ति उहाँले अघि धेरै कुरा भनिसक्नु भएको छ। विजय मल्लका विषयमा विद्यावारिधि गर्ने 7जना विशिष्ट विद्वानहरू पुरस्कृत हुनुभयो र साधना पन्तको यो विद्यावारिधि शोध ग्रन्थ यसै सन्दर्भमा प्रकाशन पनि भयो। र त्यति मात्र होइन, नरेन्द्रराज प्रसाईले आफै तयार गर्नुभएको यो विजय मल्ल नामक जीवनी ग्रन्थ पनि यसै सन्दर्भमा प्रकाशनमा आयो। र विजय मल्ल शताब्दी महोत्सव पदकद्वारा धेरैलाई सम्मानित पनि गरिएको छ। र अब यसमा म के भन्छु भने एउटा जनस्तरको साहित्यिक संस्था नइ प्रज्ञा प्रतिष्ठान, त्यसले यति धेरै कार्यक्रम यसका पछाडि त्यसलाई प्रोत्साहन गर्ने, त्यसलाई यो चरणसम्म ल्याउनका निम्ति अघि उहाँले नाम लिइसक्नु भएको छ कृष्णनारायण श्रेष्ठ, उहाँकी विजय मल्लकी छोरी, उहाँहरूको साह्रै ठुलो योगदान त छँदैछ। त्यसबाहेक उहाँहरूको लगन, धुन, परिश्रम, मेहनत, कार्यक्रम गर्नु भन्नु मुखले कुरा गर्न सजिलो छ, त्यो साँच्चीकै आयोजना गर्न कठिन छ। त्यसैले जनस्तरको एउटा संस्थाले यो प्रकारको जुन भव्य आयोजना गर्यो, त्यस आयोजनाका निम्ति हामी सबैका तर्फबाट नैलाई धन्यवाद मात्रै होइन, एक प्रकारले भावपूर्ण अभिनन्दन गरौँ। खोइ त अघि दिवंगत भइसकेका साहित्यकारहरू र कतिपय लेख्दै गरेका साहित्यकारहरूलाई पनि त्यसलाई समाज समक्ष प्रस्तुत गर्न, त्यसलाई सम्झन, त्यसप्रति श्रद्धा, भक्ति, आदर प्रकट गर्नका निम्ति जे जस्तो प्रयत्न नैले गर्यो त्यसका निम्ति हाम्रो अभिनन्दन हो। अवश्य उहाँ बेला बेला बोल्दाखेरि मलाई नबोल्दै हुँदो जस्तो लाग्छ, राजनीतिका कुरा यो त्यो नगरेर साहित्यकै मात्रै साँच्चीकै कुरा गर्दा झन् यसको स्तर कहाँ जाँदो जस्तो लाग्छ। यी सबै काम गरिसकेपछि त्यसका क्रिया प्रतिक्रिया पनि हुँदैनन्, त्यस कारणले पनि कहिलेकाहीँ भोजपेट यसो चिमोट्ने काम उहाँले गर्नुहुन्छ, त्यो पनि ठिकै छ। त्यति हुँदाहुँदै पनि हामी सबैका तर्फबाट उहाँहरूलाई भावपूर्ण के अरे अभिनन्दन गर्न चाहन्छौँ, भावपूर्ण अभिनन्दन। भावना छ हामीसँग, अरू केही पनि छैन, एउटा कुरा। त्यसपछि दोस्रो कुरा, भर्खरै लोकार्पित कृति साधनाको नारीवादी नाटककार विजय मल्ल। अब साधनाले असाध्यै मेहनत र साहित्य साधना र अनुसन्धान साधना, नाम पनि साधना र साहित्य र के अरे त्यो सिर्जना र अनुसन्धानका निम्ति गरेको साधनाको परिणति हो उहाँको आज भर्खरै विमोचित यो लोकार्पित कृति। र यो विद्यावारिधि शोध ग्रन्थ हो। यो किताबको बारेमा अलिकति बोलिदिनु पर्यो भन्नुभयो नरेनजीले। मलाई कहिलेकाहीँ म विद्यावारिधि नगरेको मान्छे यस्ता विद्यावारिधि ग्रन्थहरूका बारेमा यहाँ आएर बोल्दाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ, किनभने मैले धेरै ठाउँमा यस बापतमा चट्कन खाइसकेको छु, त्यसैले म अलिकति डर डर लाग्छ। तर पनि साधना पन्त कुनै बेला हामी गुरु शिष्य थियौँ र अहिले पछि उहाँ सहकर्मीका रूपमा विश्वविद्यालय सेवाभित्रै प्रवेश गर्नुभयो। साधनाले सिर्जनाको प्रयत्न अथवा साहित्यमा साधना गर्न थालेको 3.5 दशकभन्दा बढी समय व्यतीत भइसकेको छ। र सुरु सुरुमा उहाँले कथा लेख्नुभयो, केही पछि उहाँले समालोचना लेख्नुभयो र उहाँले थुप्रै निबन्धात्मक रचना, एक ताक कान्तिपुरमा रेगुलर जस्तो एक प्रकारको स्तम्भ लेखन उहाँको थियो, यति लोकप्रिय थियो, त्यो सबै पाठकहरूका निम्ति असाध्यै रुचिकर बने। म प्राय पढ्थेँ उहाँका, धेरैले त्यो पढे जस्तो मलाई लाग्छ। र त्यसका साथसाथै अब यो गजलहरूको रचना पनि गर्नुभएको छ। बहुमुखी साधना छ उहाँको, त्यो आफ्नो विशिष्ट व्यक्तित्व त छँदैछ। र त्यसबाहेक यो भर्खरै लोकार्पित कृति जुन विद्यावारिधि शोध ग्रन्थ छ, यो विशिष्ट अनुसन्धानात्मक समालोचना हो र यसमा विजयका सबै नाट्यकृतिहरू, 9वटा पूर्णाङ्की नाटकहरू छन्, ती कृतिहरूलाई उहाँले नारीवादी दृष्टिकोणबाट यसको समालोचना गर्नुभएको छ। असाध्यै गहन अध्ययन छ यो। नारीवादी कोणबाट विजय मल्लका नाटकहरूको अध्ययनका हिसाबले अहिलेसम्म आएको जुन विजय मल्ल सम्बन्धी अध्ययनको परम्परा हो, त्यो परम्पराको सबभन्दा सर्वोच्च प्राप्तिका रूपमा यो कृति हो उहाँले प्रस्तुत गर्नुभएको। र यसलाई चाहिँ अलिकति नाम चाहिँ कमसेकम विजय मल्लका नाट्यकृतिमा नारीवाद शोधको नाम ठिकै थियो। यो पुस्तक आउँदाखेरि पनि त्यही किसिमले आउँदा राम्रो हुन्थ्यो, नत्र फेरि नारीवादी नाटककार विजय मल्ल, लेखराजजीले गर्नुभयो भने अस्तित्ववादी नाटक के अरे विजय मल्ल, यस्तै गर्दा गर्दै हरेक प्रवृत्तिका अलग अलग चाहिँ त्यो नामकरण गर्दाखेरि त्यति राम्रो हुँदैन थियो। उहाँका नाटकमा नारीवाद भनेको उहाँले जस्तो शोधको विषय नै उहाँको त्यही छ, त्यो गरेको भए अझ उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ। र खास गरी विजय मल्लले आफ्ना सम्पूर्ण नाट्यकृतिका माध्यमबाट, कतिपय कथा पनि छन्, औपन्यासिक कृतिहरू पनि छन्, ती सबैबाट उहाँले एउटा नारीको स्वतन्त्रता, नारीप्रति जुन प्रकारको पक्षपात विभेदपूर्ण चेतना छ नेपाली समाजमा, त्यसको समाप्तिका निम्ति र नारीहरूको समग्र प्रतिष्ठाका निम्ति विजयका नाटकले स्थापित गरेका जुन मूल्यहरू हुन्, मान्यताहरू हुन्, तिनको असाध्यै प्रामाणिक विवेचना उहाँले आफ्नो शोध ग्रन्थभित्र गर्नुभएको छ। यसबाट विजयका नारी सम्बन्धी जुन दर्शनहरू हुन्, उनको नारीलाई हेर्ने जुन दृष्टिकोण वा दर्शन भनौँ त्यसलाई, त्यो दर्शनको दिग्दर्शन यस कृतिले प्रमाणित गरेको छ। त्यस कारणले साधनाको यो कृति असाध्यै महत्त्वपूर्ण छ। यस कृतिका निम्ति म साधनालाई हार्दिक बधाई ज्ञापन गर्छु। अलिकति स्वास्थ्यका हिसाबले उहाँ अलिकति अहिले त्यति सक्रिय हुन सकिरहनु भएको छैन, तर पनि उहाँ तपाईँलाई हामी सबैका तर्फबाट शुभकामना छ। पूर्ण स्वस्थ हुनुहोस् र तपाईँको यो जुन समालोचनात्मक चेतना र क्षमता हो, सामर्थ्य हो, त्यो सामर्थ्यलाई निरन्तर लेखनमा प्रयोग गरिरहनुहोस्। यसका निम्ति म उहाँलाई बधाई शुभकामना भन्न चाहन्छु। अब त्यसपछि दोस्रो छ नरेनजीको कृति। उहाँ मेरो कृतिको बारेमा 3 मिनट बोले हुन्छ भन्नुहुन्थ्यो, त्यतिले पुग्छ कि पुग्दैन, अब यति ल्याइसकेपछि भन्नु अलिकति पर्छ। नरेन्द्रराज प्रसाई हामी सबैलाई थाहा हुनुपर्ने हो। त्यो के भने जीवनी विधाका सर्वोच्च स्रष्टा हुनुभयो। गणना गर्ने भने उहाँले अघि गणना गर्नुभयो, 99वटा किताब निक्लिसकेका छन्, तीमध्ये 80भन्दा बढी जीवनीसँग सम्बन्धित छन्। र विगत 40 वर्षदेखि उहाँ जीवनी लेखनमा सक्रिय हुनुहुन्छ र यो 4 दशकका अन्तरालमा जीवनीका संयुक्त सङ्ग्रहहरू आए, एकल जीवनीहरू आए दर्जनौँ, संक्षिप्त जीवनीहरू आए लघु जीवनीहरू र बृहत्तर जीवनी। अब जस्तो लक्ष्मीप्रसाद देवकोटा, लैनसिंह बाङदेल, पारिजात, कैयौँ यस्ता जीवनीको विशद ग्रन्थहरू छन् जीवनीका, त्यति विस्तारित रूपमा पनि उहाँका जीवनीहरू आएका छन्। र त्यसै सिलसिलामा उहाँले अहिले सबभन्दा पछिल्लो पटक हामी समक्ष प्रस्तुत गरेको कृति विजय मल्ल हो। यो पनि जीवनी कृति हो र यो जीवनी कृतिभित्र अहिले यहाँहरूले पढिहाल्नुहुन्छ। यसका बारेमा भन्नुपर्ने धेरै कुराहरू इन्दिराजीले एउटा विस्तृत भूमिका लेख्नुभएको छ। त्यो भूमिकाले धेरै कुरा यसभित्र प्रस्तुत गरेको छ। र नरेन्द्रको लेखकीय के हो, मतलब यसभित्र उहाँले के लेख्न खोज्नुभयो, के प्रस्तुत गर्न खोज्नुभयो, उहाँको लेखकीयभित्र पनि धेरै कुरा आएका छन्। यी अगाडिका दुईवटा भूमिकाहरू नपढिकन यस कृतिभित्र त्यति गहिरोसँग प्रवेश गर्न सकिँदैन। त जे होस्, दुवै असाध्यै महत्त्वपूर्ण कृतिलाई चिनाउनका निम्ति दुवैका लेखहरू महत्त्वपूर्ण छन्। र यो जम्मा जम्मी 14वटा उपशीर्षकहरूमा संरचित छ र यसका 11वटा उपशीर्षकमा विजय मल्लको जीवन कथा, उनको जीवन यात्राको विवेचना यसभित्र छ भने पछिल्ला 3वटा शीर्षकहरू विजय मल्ल शताब्दी महोत्सव अनि विजयका कृतिहरूको एउटा आधिकारिक विवरण, त्यसको सूची र अन्त्यमा गएर विजयको उनको एउटा पुस्तावली, वंशको त्यो पुस्तावली समेत पनि उहाँले प्रस्तुत गर्नुभएको छ। अब यी सबैबाट एउटा के भनौँ भने पर्याप्त सूचनामूलक छ यो, पर्याप्त तथ्यहरू यसभित्र छन् र एक प्रकारले विजय मल्लको संक्षिप्त तर अत्यन्त महत्त्वपूर्ण इतिहासको ग्रन्थ हुन् भन्ने मलाई लाग्छ। र वास्तवमा नरेनजी, जीवनी भनेकै इतिहास हो। कथा लेख्नलाई, कविता लेख्नलाई तथ्यहरूको आधिकारिकतामा त्यति सचेत हुनु पर्दैन। जीवनी भनेको एउटा इतिहास हो, त्यहाँ यथार्थ तथ्यहरूको निरूपण हुन्छ। ऐतिह्य तथ्यमा ऐतिह्य भने इतिहास सम्बद्ध तथ्यहरूमा त्यो आधारित हुन्छ। त्यसको अर्थ त्यो कोरा इतिहास पनि होइन। जीवनीमा तथ्यहरू हुन्छन् र ती तथ्यहरूलाई कल्पनाको एउटा सुन्दर संयोजनद्वारा पाठक समक्ष प्रस्तुत गर्नुपर्छ, अर्थात् ती ऐतिह्य तथ्यहरूलाई साहित्य बनाएर पाठक समक्ष सञ्चार गर्न सक्नुपर्छ। त्यसैले जीवनी इतिहास त हुँदै हो, इतिहासभन्दा पनि ज्यादा साहित्य पनि हो। त्यसैले त्यो इतिहासका यथार्थ तथ्यहरूलाई साहित्य बनाउनु अत्यन्त कठिन र कष्टकर कार्य पनि हो। त्यही कार्यमा उहाँले हात हाल्नु भएको छ। र अब जीवनी लेखन त नरेन्द्र प्रसाईका निम्ति यो 40 वर्षको साधना छ। अब हरेकमा कवितामा एउटा नाम लिनु पर्यो भने हामी देवकोटा भनौँला, नाटकमा एउटा नाम लिनु पर्यो भने विजय भन्ने अथवा बालकृष्ण सम एउटा एउटा नाम लिउँला। त्यसै गरी जीवनी विधामा एकजनाको नाम लिनु पर्यो भने मलाई लाग्छ त्यो नरेन्द्र प्रसाई हुन्छ। किनभने छ जस्तो मलाई लाग्दैन। यद्यपि त्यो जीवनी लेखन इतिहासको एउटा लगभग 150 वर्ष मोतीराम भट्टदेखि आजसम्म हिसाब गर्ने हो भने त्यो समय व्यतीत भइसकेको छ। तर त्यसमा आफ्नो जीवनको समग्र समयावधि जीवनी लेखनमा समर्पित गर्ने नरेन्द्रराज प्रसाईजी हुनुहुन्छ। र अब व्यक्तिका जीवनका सुन्दर कथाहरूको असाध्यै त्यो पढौँ पढौँ लाग्ने किसिमले उहाँले धेरै त्यहाँ कथासब अनेक प्रकारको बयान विवरण मात्रै होइन, पढौँ पढौँ लाग्ने किसिमले त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ। तर एउटा कुरा इन्दिराजीले पनि लेख्नु भएको छ, मलाई पनि त्यो लाग्छ, यो नरेन्द्र प्रसाईको दिमागमा के छ कुनै यी सारा तथ्यहरूको स्मृति। मैले डायरी लेख्छु, लेख्नुहुन्छ कि लेख्नुहुन्न मैले सोधेको त छैन, कि त त्यो डायरी मेन्टेन हुनु पऱ्यो, दैनिकी लेख्नु पऱ्यो हरेक दिन बालकृष्णसम्म जस्तो जीवनभर। त्यो पनि त्यति भयो जस्तो लाग्दैन। राति 11 बजीसम्म पनि कहिलेकाहीँ कुरा गरिरहनु भएको हुन्छ, कतिखेर लेख्नुहुन्छ होला। त्यो सारा तथ्यहरूको सम्झना गर्ने, तिथि मिति घटना। अब धेरै चिज मैले सुनेको छु, यहाँहरूले प्रतीक्षा गर्नुहोला, कुनै दिन उहाँको आत्मकथा वा सम्झना त्यस्तो ग्रन्थ, विशद ग्रन्थ आएछ भने त्यो नेपाली साहित्यको एउटा महान इतिहासका रूपमा त्यो आउला जस्तो मलाई लाग्छ, उहाँले जे लेख्नुभएको छ त्यसभित्र। किनभने त्यो उम्रेको थियो, जहिले उहाँ काठमाडौँ प्रवेश गर्नुभयो काठमाडौँको गतिविधि त उहाँले बुझ्नु, त्योभन्दा अगाडिदेखि जान्ने सुन्ने भएदेखिका सम्पूर्ण घटनाक्रमहरूलाई ठ्याक्क त्यो तिथिमिति मिलाएर प्रस्तुत गर्न सक्ने, त्यो तिथिमिति सम्झन सक्ने यो गजबको अद्भुत स्मरण शक्तिको सामर्थ्य त्यो ईश्वरीय वरदान नै भन्नुपर्छ। मलाई त मेरै बाल्यकाल लेख्नु पर्यो भने आउँदैन, आमासँग सोध्नु पर्थ्यो, अब आमा पनि हुनुहुन्न, म कस्तो थिएँ आफ्नै बाल्यकालका बारेमा थाहा छैन। हामी धेरैलाई त्यस्तो हुन्छ, नरेन्द्रजीसँग त्यो विशेषता छ। त्यसपछि मैले अघि भने इतिहासका तथ्यहरूलाई कलात्मकताका साथ प्रस्तुत गर्न सक्ने त्यो सामर्थ्य, त्यो सिप, त्यो कलाकारिता उहाँसँग छ। र त्यसपछि भाषा शैलीको एक प्रकारको आकर्षण उहाँले बारम्बार तारनाथ शर्मालाई सम्झने गर्नुहुन्थ्यो, मलाई तारनाथले सिकाएको भाषा हो भनेर गौरव पनि गर्नुहुन्छ। असाध्यै भाषा शैली, कथनको आकर्षक शैली पनि उहाँसँग छ। र आज लोकार्पित यो विजय मल्ल यस कृतिका निम्ति नरेन्द्र प्रसाईलाई पनि धेरै धेरै हामी सबैका तर्फबाट उहाँलाई म बधाई ज्ञापन गर्छु। र भविष्यमा पनि अब तपाईँ यस्ता जीवनी लेखनका निम्ति निरन्तर प्रवृत्त भइरहनुहोस्। तपाईँसँग जे जति सूचना।